बाइक अडाएको मान्छे
बिरु सर यहाँ बाइक हुन्छ।
यहाँ इजा छ सर, स्टार्ट छैन गरी कन्ट्रोल भइहाल्छ नि। 1 2 3।
है बाइक चाहिँ तार्ने कार्यक्रम भइरहेछ। बिरु सर त्यहाँ आउँदै हुनुहुन्छ। हाम्रो गाह्रो छ अहिलेको यात्रा चाहिँ बवाल भयो। गाइज हामी चाहिँ फाइनल्ली यहाँ आइयो है गाइज।
सबको भन्दा कडा भलक हो हाम्रो यार। पहिरो गएर माछाले 30वटा बाइक बोकेर
यात्रा त कस्तो भयो भयो, ठुलो बाहिर गयो कहाँ हामी त
पानीले नि
दर्शन नमस्कार है, ल welcome छ हाम्रो तकसेरामा।
बाटो खोलिँदा गइयो।
ल
ल कता
चड्किनेले झन्न हानेन पानीले हानो, यहाँ पानीले हानो, यो छाता ओढ्दै बस्दै क्यार्ने त नि।
ओहो बडी चाहिँ हो है, बडा छ है बडी चाहिँ।
ल ल लाउरे हुन पाउँछ
ल है दामी है भाइ। बाटो हो कि खोलो हो यो? खोलो ठाउँ हो। ओहो यात्रा त गाह्रो छ है, गाह्रो छ ल।
सबैलाई स्वागत छ दर्शकवृन्दहरू, साथीहरू। पूर्वी रुकुम टक्सेरामा चाहिँ म आज जाँदैछु। त्यहाँ चाहिँ भलिबल पनि चलिरहेको छ, धेरै खेलाडी साथीहरू अन्य धेरै चहल पहल बढी भएको हुनाले एकदम राम्रो ठाउँ देखेर चाहिँ म पनि यो बेलामा जानुपर्छ भन्ने मानसिकता चलेर हिँड्दैछु। यहाँ बाइक रेडी भएको छ, ल हेर्नुहोस्। आज हामी गलकोटबाट बेलु बस्नेत र म जाने हो। म चाहिँ अब यहाँ प्याकिङ हानेर रेडी भइसकेको छु। सामान धेरै हटेन, दुईजना जानुपर्ने छ, अप्ठ्यारो बाटो। गलकोटको भ्यू आज एकदम राम्रो छ। झन्डै 5 घन्टाको यात्रा है। ल हेर्नुहोस् यहाँ त्यतिकै देखिन्छ क्या तपाईँको
ए ल है त अब हामीहरू चाहिँ यहाँ खेतबाट चट्ट रुकुम तक्सेरा हिँड्दैछौँ। यहाँ चाहिँ अब यसो ज्याकेट लगाउने कार्यक्रम हुँदैछ।
रुकुम टक्सेर हिँड्ने। अब यो च्याक्का गर्मी छ आज,
बिरु दाई र म चट्ट हेर्नुहोस् है। अहिले चाहिँ हामी ठ्याक्कै आँगाखेतमा छौँ है। बोर्ड चाहिँ यहाँ देखिँदैन त हो।
भर्ती त गोद्ने हो बेलु सर।
ठ्याक्क हामी चाहिँ 4 घन्टामा पुगिन्छ भनेको फेरि।
तपाईँ 5 घन्टा लाउँछ भने 4 घन्टामा टक्सेर, 4 घन्टामा टक्सेर पुग्न आज सबैभन्दा छिटो गएर रेकर्ड राख्नुपर्ने आज।
बिरु दाई चाहिँ यहाँ चट्ट तक्सेर है। ल है खुलातिर हिँड्ने।
राम्रैसँग ल हिँड्यो है हिँड्यो, लामो अघि गराएर हान्नु होला है तन्काएर।
ल है त हामी चाहिँ आँगाखेतबाट हिँड्ने है त। ल आँगाखेतबाट हिँड्ने हामी चाहिँ।
बिचा बिचमा विशेष ठाउँमा त बढी
त यो चाहिँ बास्कोला हाम्रो राजन शर्मा साथीको घरनिर आइसक्यो। चट्ट है। यो चाहिँ हाम्रो राजनको घर है बास्कोला। यो चाहिँ बास्कोला। यो चाहिँ बेरोजगारी चौतारी है चट्ट है त। हामी यति बेला चाहिँ चट्ट गल्याङ आएका छौँ। टक्क तपाईँहरू गल्याङ आउनुभयो भने टक्क जङ्गल हाउस पनि पस्न सक्नुहुन्छ यहाँ एकदम।
भोट आउँछ होइन,
हाम्रो चाहिँ किरण कणेल दाजुको जङ्गल हाउस है यो। खाजाहरू खाना एकदम आनन्द छ है।
त हर्कने यार।
ल है हामी त्यति बेला रिस्मी है।
त्यो हप्ता हप्तामा एक दिन आउनु पऱ्यो, एक दिन जान पऱ्यो, कसरी मिलाउँछ?
त्यही त रिस्मी हामी चाहिँ पारीको चाहिँ बिरकोट है।
टाइम आउनु पऱ्यो यार होइन।
त्यही त फेरिका मजुवा आइसक्यो। अलिअलि पानी पनि परिरहेको छ, शीतल
गर्मी त हेर्नु कति दिन
गुल्मी पर्छ है।
मुसिकोट थापाको गाउँ, रुकुम थापाको पालिका,
मुसिकोट नगरपालिका। यो चाहिँ बागलुङवारी है, पारी चाहिँ पाँचथोक है पारी। ल यो चाहिँ दरमखोला हाइड्रो पार्कको पाइपहरू है, चट्ट हाइवेबाट बिछाएको छ यहाँ। माथि
त्यत्रो माथि गएर आएको माथि
चाहिँ हावा एयरको लागि पानी चाहिँ यहीँबाट गयो, माथि एयर है, एयरको लागि हावाको लागि माथि लाँदो रहेछ।
यहाँ भत्किहाल्छ माथि, पानी पर्छ
बाटा है हाम्रो अफसोस साईहरूको गाउँ है, लक्षणहरू गाउँ।
त्यो सबैको भन्छ अस्ति हिँड्न परेन। सुनिल घरती मगरको घर चाहिँ देखाउनु पर्ने प्रचार।
है है ए सुनिलको
सुनिल भाइको घर के बडीगार्डमा।
यहाँ तल हाम्रो आइरहेको छ, गर्मी छ है। हामीहरू बेला गलकोटको र बडीघाट गाउँपालिकाको सिमानामा छौँ।
बेला चट्ट हामी यहाँ सिमाना क्रस गरेका छौँ है।
ल बाई बाई गलकोट, बाई बाई गलकोट। यो पाण्डुखानी आउने होला हो।
अब चाहिँ हामी यो चाहिँ पाण्डुखानीबाट आउनु पर्छ है, इन्द्र विकास गाउँबाट, सरी इन्द्र नै सन्तोष गाउँबाट है। चट्ट यो चाहिँ हाँडी खोला हो। यो चाहिँ उता बुटोल जान्छ, यता चाहिँ बुर्तिभाङे।
यहाँ पनि भव्य कार्यक्रम हुने होइन,
भव्य कार्यक्रम हुन्छ, तिजको कार्यक्रमदेखि लिएर भलिबल पनि बवाल हुन्छ यहाँ। अब चाहिँ हामी खरबाङ बजार प्रवेश गरेका छौँ। ल है त हामी चाहिँ खरबाङ क्रस गरिसकेका छौँ। धरम खोला उता आउँदैछ, उता मिसिन्छ है यो खोला चाहिँ बडीघाट। यो चाहिँ पेट्रोल पम्पै अस्ति चाहिँ सञ्चालनमा आउनु लागेको थियो, हावा हुर्के चाहिँ क्रस भसेको थियो। ल यहाँनिर चाहिँ हल्का राम्रो रहेछ बाटो। आउनु लाग्यो। ल यो चाहिँ लामो पुल है एकदम बडीघाट गाउँपालिकाको। र वारी पनि बागलुङ, पारी गुल्मी है।
पारी कुल्ने बाग्लुङ, पारी कुल्ने वारी बाग्लुङ।
पारी हामी चाहिँ खौलारा आइपुग्यो, बडीघाट गाउँपालिकाको खौलारा, वडा कार्यालय नम्बर 5 चाहिँ खौलारा है। सर र खौलारा चाहिँ एकदम राम्रो छ है बजार,
औला र राम्रो यार है।
सानो छ, चिटिक्क परेको बजार छ। बजार लाग्छ है यहाँ लगभग गाउँघर सबै झर्ने सबै सुविधा छ है।
यो चाहिँ केटीहरूले ठाउँबाट
बडीघाट भत्किरहेको छ, बाटो यस्तो छ है। सानो बजार।
खाना बस्नुको पोल्ट्री फार्म घर खाइन्छ होला होइन।
है बाटो बाटो छ है। कुमार बजार है यो चाहिँ, खाल बजार है चाहिँ, सरी खाल बजार, खाल बजार। यो चाहिँ पोखरा जाने गाडी है
48 यो हो इन्द्रकाँडा आएको।
48। यो हो यो हामी चाहिँ बेला भिमगिठी बजार है क्रस गरियो
हाम्रो इन्द्र मकवाबाट आएको खोलो हो यो भन्ने कुरा छ। त्यसै पनि जानु पर्छ थाहा
है। यहाँ अस्ति चाहिँ एक्सिडेन्ट भएको थियो यहीँ है, यहाँ
कहाँ ठ्याक्कै भने
उताबाट बस आएको, यताबाट पिकअप गएर झ्याप्पै जन्ती बुटवल फर्काउन हिँडेको गाडी। ल यो चाहिँ भिमगिठी है। ल अब भिमगिठी बजार सबै चिन्नुहुन्छ है, एकदम फेमस छ है। जिना होटल, ल अहिले जिना होटल सरेछ यता रहेछ।
तालको डाँडो छ यो होइन।
अब यहाँ पारी पनि खेतमा पनि कार्यक्रम हुन्छ है, त्यहाँ एक्सिडेन्ट बब्बाल बब्बाल कोही लुट भिडाउने यता हो त्यो हुन्छ नि यहाँ त। अनि भयो एकचोटि यहाँ।
ए कहाँ हो कुरकुरे टाढो भएको?
यहीँ हो।
यहीँ कहाँबाट खसेको त पहिरो ऊ यो त ए
उता माथितिर उता अझ है त यही हो है कुनै समय कुरकुरे ताल।
यही पहिला हो, यही खसेको हो।
यही पहिलाले हजुर। यहाँ त झोलपटानले एकदमै पर्यटकको लागि उयो गरेको थियो कि ढुङ्गा ढुङ्गा गरेर बोटहरू गरेर घुम्न आइयो क्या हामी पनि। खतरा भएको थियो नि ताल, कम गहिरो थियो त अनि बोटिङ गरेर होइन हेरिदियो मजाले।
आएर बोटिङ गर्नुभयो हेरिदियो।
यहाँबाट थुनेर यहाँबाट माथि भएको थियो, यहाँ माथिबाट आएको त
अनि यत्रो त थियो त्यो तलको त घरै पुरिदियो होला,
300 घर पुर्दै थियो क्या।
भत्किएन।
चाहिँ बुर्तिवाङ बजार आउनु लाग्यो लगभग। सर हामी चाहिँ निसी खोला रुकुमकोट तल्लोबाट है, यो पल्लोबाट चाहिँ हाम्रो बुर्तियाङ बजार ढोरपाटन गइन्छ भने यो चाहिँ हाम्रो भुची खोला पुल है। यहाँबाट चाहिँ हामी रुकुम रोल्पा गइन्छ है। आएको छ। हामी चाहिँ अस्ति महोत्सव भएको यहीँ है, ट्याक्कै निसी खोला गाउँपालिका हामी प्रवेश गरियो है, वडा नम्बर 1 है, मध्य पहाडी हाइवे र बाटो है। अहिलेसम्म एकदम धुलो छ है, यो बर्खा भन्ने के भन्ने यहाँ बाटो है, पानी आएको छैन, बाटोमा एकदम धुलो उडिरहेको छ, पिच बाटो पनि। ए हामी चाहिँ झिवा खोला बजार आइयो है, झिवा खोला है यो चाहिँ टक्क माथि पारस देख्न सक्नुहुन्छ होइन। स्कुलले विद्यार्थीहरू परीक्षा दिएर आए। निसी खोला 3 नम्बरबाट कार्यालय सीमा समाप्त है, 4 नम्बर 1 प्रवेश है। हाम्रो चाहिँ अस्ति नै महोत्सव भएको ठाउँ यहीँ हो है, यो पछाडि है यहाँ झिवा खोला बजार हो यो। Borgaon little rising boarding school टक्क एकदम राम्रो छ है। तपाईँ रुकुम घुम्न आउनु भएछ यहाँ ट्याक्क झिवा खोला बजार हुँदै जानुपर्छ है। यही हो है, ल हेर्नुहोस् खोलाको किनारमा रहेछ, त्यही पनि जोखिमपूर्ण रहेछ है।
केही नि गर होइन नि त अझ।
अहिले सम्पन्न चाहिँ भएको रहेछ। त्यसोमा निकै भाइरल भएको थियो एकचोटि। त्यसै यो बर्खामा पनि एकदम सङ्लो खोला बग्यो नि त उहाँ।
कस्तो रहेछ रस्ता बाटो बसेर लाइभ हालेको यहाँ।
यहाँ ल यहाँ पनि कुनै समय भलिबल भएको थियो।
निसी खोलालाई नि क्रस गर्न पाइएको।
ल है निसी खोला पुल है यो चाहिँ टक्क।
राम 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 राम। कस्तो भयो इक्जाम?
एकदम राम्रो भयो। ल है ल है बाटोभरि पानी छ, बर्खाको बाटो है, कतै हिलो कतै धुलो। अब यहाँ चाहिँ हल्का उकालो छ, बाटो चाहिँ सर पिचो है, खाल्टाखुल्टी मात्र छ, नराम्रो छ है बाटो चाहिँ। डाँडा काँडा हेर्न सक्नुहुन्छ कस्तो राम्रो छ भ्यू हेर्नुहोस्।
नाक मन्त्र ब्याट्री हेर्दै गर्ने
शान्त।
त्यो फेरि खतरा ब्याट्री रहेछ क्या, लास्टै टिकाउने रहेछ।
ल है माथि माथि डाँडा है, बिचमा बाटो है, आनन्द स्वर्गको आनन्द हुन्छ है। ल हेर्नुहोस् सर केन्द्र माध्यमिक विद्यालय रहेछ यो चाहिँ है।
के पाइन्छ होला चिसो खाना पसल होला छ होला होइन?
ल है त साथीहरू, यो चाहिँ निसी खोला गाउँपालिका है, सबै निसी है, यो ठाउँलाई निसी भन्छ है। ल निसी यो ठाउँमा है, निसी खै त
यहाँ खानालाई चिसो छ होला फेरि पक्कै फ्रिजको छ कि छैन?
छैन जस्तो
छ छ।
सर। हाम्रो यात्रा चाहिँ रुकुम तक्सेरा है, तक्सेरा सर यस्तो छ है। चिसो खाँदै त्यसलाई निसीमा यस्तो छ माथिको भ्यू है, एकदम आनन्द छ। कान्छाले चिसो खाँदैछ यहाँ। ल है त, ल है त, रेडबुल खाँदै इनर्जीको लागि
त्यो भाइले रोसी खायो भने खेतिँदै
भूमिमा होइन, आनन्दसँग खायो है।
बाजे उता हुनुहुन्छ, टक्क टोपी लाउनु भएको एकदमै। त 1-1.5 घन्टाको यात्रापछि हामीले चाहिँ यहाँ निसीमा टक्क आएर चिसो खाइयो। अब चट्टै हिँड्नु लाग्यो है त। अब चाहिँ हामी हिँडिन्छ संसारमा हिँडे जस्तो के टक्क विद्यार्थीहरू
यस्तो प्रकृति मन नपर्ने ल होइन, यो बाटो मन नपर्ने। नत्र हामी यस्तो त यार यस्तो हेर्दै हेर्दै हिँड्नु पाउनु आउँछ डाँडा डाँडा काँडा हेर्दै त यार।
त्यही त छुट्टै संसार छ नि त। तपाईँहरूले देख्न सक्नुहुन्छ यो सट्टको डाँडो है, यो चाहिँ वरिपरि माथि डाँडो, बिचमा सर पिच बाटो, आनन्दको है। ल हेर्नुहोस्, यतै खोल्सा उतै खोल्सा। यहाँ चाहिँ पुल है, भैँसी रहेछ यहाँ। तपाईँलाई आनन्द खोलो आएर चाहिँ ल सङ्लो खोलो है।
ए सङ्लो
यो खोलोमा चाहिँ फोहोर छैन, एकदमै सफा।
यो निसी खेलाभरि यही निलो निलो छैन क्या।
हेलो हेलो हाई है, सबैजना स्कुलको सबैजना परीक्षा रहेछ। यहाँ कार्यक्रम हो नि। यहाँ यो
निलो कलर त यो सुरु त भर्खर हो।
अर्को यहाँ हुन्छ त एउटा कार्यक्रम है। है त यहाँ चाहिँ भोटेको कुरो है। है उकालो हिँड्नुपर्छ, वहाँबाट आएको है, उकालो है सबै। अब चाहिँ उकालो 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 हुँदै पाती हाल्ने पुगिन्छ है। अब चाउले पानी आइयो है हामी चाहिँ अहिले चाहिँ। अब टक्क हामी उकालो क्रस गऱ्यो। अब तेर्सै बाटो है, अब 8 किलोमिटरमा पाती हाल्ने आइन्छ। बाटो चाहिँ आनन्द छ, सुनसान होइन, गाडीहरू केही पनि हुँदैन, भेटिँदैनन्। यो चाहिँ सब प्रकृति माथि सबै। ओहो त झर्ना पनि रहेछ, सानो झर्ना है, आनन्द दुईवटा झर्ना ल दुईतिर आएको रहेछ। उकालो आयो,
उकालो एकछिन
हल्का उकालो ह।
उता कराइछ।
बाटो चाहिँ सर छ है, त्यति बिग्रेको छैन है। हामी चाहिँ पाती हाल्नेमा आइसक्यो है, घाम पनि लागेको छ यता।
साथीहरूले आउँछ घाम लाग्यो यार।
चट्ट यो चाहिँ रुकुम बागलुङ र रोल्पाको सिमाना है। चट्ट यहाँ चाहिँ आनन्दको ठाउँ छ, विश्राम स्थल है। ल यो चाहिँ सिमाना है, पाती हाल्ने ठाउँ है। तपाईँहरूले देख्नु भएको छ होला यो ठाउँ चाहिँ सर, यो चाहिँ पाती हाल्ने ठाउँ है, यस्तो छ होइन। ए त्यो सिमाना है, सीमा क्षेत्र सेल्फी।
सेल्फी हान्नुहोस् क्या।
हामी चाहिँ यति बेला पाती हाल्ने ठाउँमा आएका छौँ। यहाँ चिसो भयो हल्का, अनि यस्तो ज्याकेट चाहिँ लाउने कुरो भयो। यस्तो छ है, देख्न सक्नुहुन्छ। रुकुम पूर्व यहाँदेखि यता है छ रुकुम पूर्व। यही त हामी चाहिँ पाती हाल्ने ठाउँबाट
त्यसका बाद चिन्ता त रुकुम पनि
चाहिँ हामी ओह्रालो लाग्यो। अब चाहिँ हाम्रो रुकुम अनि काकी हुँदै तक्सेर है बाट आएको देख्न सक्नुहुन्छ होइन। अब चाहिँ यहाँबाट ओह्रालो है, एकदम ओह्रालो छ चट्ट। बस चाहिँ हिँड्यो है काठमाडौँ रुकुमबाट आएको बस। ताल छ, मिलाचन ताल हो कि जस्तो लागिरहेको मलाई, सम्भावना मिलाचन ताल चाहिँ आउनेले भनिदिनु होला है, भिडियोहरू देख्नुहुन्छ भने।
यतालो यो यता।
सानो सानो बच्चा सानैदेखि जाँदो रहेछ स्कुल चाहिँ है। ल उपका भन्ने ठाउँबाट फेरि पिच सुरु भएको छ अब। है अब चाहिँ आनन्दको
वा भ्यू देखाउनु त
ल हेर्नुहोस् है साथीहरू, आनन्दको भ्यूहरू एकदम छ। सबैजना आउनु होला घुम्न है, रुकुम आउनै पर्ने ठाउँ
मजा यार है।
ल हरियाली, यो समय आउनु भने एकदम हरियाली देख्न पाइन्छ है।
हामी 2 वर्ष माथि
बाटो चाहिँ एकदम राम्रो छ है। माथि हामी यहाँबाट रुपगासम्म हल्का कच्ची, त्यसपछि फेरि आनन्दको बाटो छ।
यो
साथीहरू यो चाहिँ लुकुम है, लुकुम भन्ने चाहिँ यो
घर चाहिँ छेकिएको यिनले रुखले छेकेको रहेछ ल,
रुखले छेकेको रहेछ, यहाँबाट देखिन्छ नि घर, यतातिर देखिन्छ।
तर देखिन्न। त्यो सिन ल्याउन त यहीँबाट हान्नुपर्छ एकचोटि।
ए यो चाहिँ हाम्रो लुकुम है,
लुकुम
लुकुम है। चट्ट हरियाली छ, बस्ती त्यति देखेको छैन, अलिक छेकेको छ। आनन्दको छ यो भ्यू, हेर्नुहोस् त माथितिर आनन्द जस्तो छ।
टक्सेर त यस्तै यस्तै त हो अरे होइन घरहरू।
हामी चाहिँ यति बेला लुकुम आएर यसो पानी खाँदैछौँ,
बागलुङबाट ल्याएको पानी पर्वतको पानी रहेछ फेरि।
बागलुङबाट ल्याएको पानी रुकुममा खाँदैछौँ है,
पर्वतको पानी बागलुङबाट ल्याएर रुकुममा खाइयो यहाँनिर।
रुकुममा खाइयो है। ल के तिर्खा लागेपछि पानी खानै पऱ्यो,
फोटो हानियो कि तपाईँको पहिला? अनि पानी खाँदै हुनुहुन्छ।
पानी खाइयो
पानी नै मिठो भयो होला यति राम्रो ठाउँमा आएर खाँदा त है।
अघि पनि लाग्यो,
ल बाइकले सकुशल ल्याएको छ अहिलेसम्म, धेरैचोटि हिँड्ने अहिले बेलु सर र म चाहिँ भिडियो एकैचोटि।
आनन्दले आइयो।
ल ट्याक्क यहाँ पछाडि लुकुम रुकुममा आइए बेलु सर र म, ट्याक्क राम्रो देखिरहेछ है।
ल है लुकुम गाउँ चाहिँ अलिकति कस्तो देखेको छ। लुकुमको बाटो चाहिँ ओह्रालो झरी है, देख्न सक्नुहुन्छ। बाटो चाहिँ एकदम सर्र छ है।
भिडियो ल्याउनु पऱ्यो बोर्डसित ऊ त्यो भिडियो राम्रो
ल एउटा चाहिँ हानिदिउँ न त।
है बेलु सर।
हामी चाहिँ लुकुममा आएर यसो लुकुम बोर्ड देखाउँदैछु मैले यहाँ। पारीको चाहिँ लुकुम गाउँ हो। हामी चाहिँ यसो है त हामी चाहिँ लुकुममा छौँ यति बेला है।
Oh my God.
ओहो बडी चाहिँ है बडा छ है बडी चाहिँ ल।
ल ल लाउरी हुन नहुने
ओहो है दामी है, त खन्टेन्डर रहेछ।
शरीर त खत्रै कसेर रहेछ है।
तल चाहिँ एकदम सम्म रहेछ है।
यता यता गाउँ देखाउनु ल टर्रै
लुकुम 0 किलोमिटरमा ट्याक्कै हामी आइपुग्यो है। देख्न सक्नुहुन्छ यो लुकुम गाउँ चाहिँ यही माथिको पर्यटकीय क्षेत्र। ल हेर्नुहोस् यता घरहरू, आनन्दका घरहरू है। सर गाउँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ है।
दामी लुकुम त है,
है यही लुकुम गाउँ है। सर है निक्लिन्छ
परैबाट रहेछ नि घर त।
रुकुमपुर भएको। हामी आएको उताबाट है। अब चाहिँ हामी ओह्रालो सर र झरियो फेरि उकालो यसो हेर्दाखेरि
कार्यालय रहेछ देखाउनु
1 नम्बर वडा कार्यालय रहेछ।
वडा कार्यालय पालिका।
नाम चाहिँ भूमि गाउँपालिका रहेछ। ल पेटहरू त उक्लिरहेको जस्तो लाग्छ मलाई चाहिँ। ल है अब चाहिँ हामी काँक्री आउनको लागि यो 4 किलोमिटर छ। अनि काँक्रीबाट हामी चाहिँ अफरोड लाग्छ माथि। तपाईँले भ्यू देख्न सक्नुहुन्छ, एकदम आनन्दको भ्यू छ है। ओ आनन्द भइरहेछ है। अब चाहिँ हामी नजिक आउँदैछौँ काँक्रीको। काँक्रीमा भएका ल है फाइनली हामी चाहिँ काँक्रीमा आइयो है। अब चाहिँ त्यो त्यही बाटो हाडेको हो, त्यो गेट हालेको त्यहीँमा ठाट्दै गरेर चाहिँ काँक्रीबाट अब हामी चाहिँ पारि तक्सेरासित है बाट है सर है उकालो लाउने तक्सेराको लागि।
यहाँबाट उता होइन हजुर हजुर, गेटै पल्टाएछ होइन।
पानी त डेन्जर आउला जस्तो है। यहीँबाट चाहिँ उकालो लगाउने हाम्रो है। तक्सेरा उकालो लगाइयो है। बाटो चाहिँ कस्तो छ थाहा छैन। अब हामी चाहिँ
पानी नपरे हुन्थ्यो के अरे यार।
पानी नपरे हुन्थ्यो भनेको गडाङ गुडुङ गरिसक्यो, पानी चाहिँ परे जस्तो लागिरहेछ।
बाटो चाहिँ पुरै कच्ची बाटो हो।
त्यस्तो खतरा अरे भिड,
तल त रातिमा त छ्याङ्गै देखिन्थ्यो अरे। ल अब चाहिँ कच्ची बाटो छ। अब भिडियो चाहिँ हल्का हल्का गराउँछु।
पानी नपऱ्यो हुन्छ क्या हामीलाई त। पानी पऱ्यो नि यो हिलो पनि खालि बाटो होइन यस्तै भयो होइन।
यहाँ हामीलाई त एकदमै गाह्रो होला जस्तो छ है, पानी पर्न लागिसक्यो, प्रेसर बढेको छ यहाँ।
ल राइडरलाई यहाँ प्रेसर बढेको छ राइडरलाई, त्यतैतिर जानु पाती हाल्ने होइन ल, त्यही त होला नि। ओ my God,
ओहो खतराको घन्टी बजाउँदैछ त हो मौसमले।
त्यो मने झल्कियो यार।
अनि खतराको
पाती हाल्ने यहाँ घाम लाग्यो यार, हाम्रो बागलुङतिर घाम लाग्यो के अरे, यता रुकुममा के भयो के भयो यार।
है बाटो चाहिँ एकदम अप्ठ्यारो छ।
कस्तो धुरी पारी होला क्या होइन। अब
सिधै माथि डाँडा गएर फेरि फाल्टै झर्ने अर्कोतिर भन्ने सुन्नमा आएको थियो। बाटो चाहिँ कस्तो छ हामीलाई थाहै छैन, हिँडिरहेछौँ। हिलो चाहिँ सबै बगाइसकेको रहेछ।
पुरै पानी पऱ्यो नि हिलो हुने उयो छैन क्या, पुरै ठेक्रेटो हो क्या। पानी पऱ्यो
र आयो राष्ट्रिय झन्डा पनि छ है। बाटो चाहिँ लास्टै अप्ठ्यारो छ है।
ल हे रोकम हे रोकम रोकम,
है गाह्रो छ हौ, गाह्रो छ।
आउन्न आउन्न अझै को उहाँ पुग्दा भेट्छ। यही भिड होला क्या महाटोक्ने,
ए तल छाङ्गै देखिन्छ नि त।
यही भिड हो क्या।
है बाटो चाहिँ गाह्रो छ है साथीहरू,
हामी यतै बस्छौँ, उताबाट झर्ला नि तिम्रो। ल है उताबाट जानु होला,
गाह्रो छ है बाटो चाहिँ।
ओह्रालो झर्ने त जानु पऱ्यो क्या।
आयो
ल काँक्रीबाट उकालो लाएर आत्ति आउँदै यहाँ पानीले हानो यो
बरास पारो त हो
पानीले हानो, यहाँ पानीले हानो। यो छाता ओढ्दै बस्दै क्यार्ने त नि। My God, उता रुकुमकोटतिर घाम लाग्यो, पाती हाल्नेमा नि घाम लाग्यो। यहाँ चाहिँ खतरा हाम्रो यो लुकुमबाट माथि काँक्रीतिर डेन्जर पानी पऱ्यो है साथीहरू। ल
है। पानी चाहिँ अझै पर्ला जस्तो छ। उता उत्तर गङ्गा गाउँपालिकाबाट हामी गेटनिर आइयो। अब चाहिँ यस्तो पानी बिदो भएको कारणले यसो होला हामीले प्याक गर्छौँ यहाँ सामानहरू। अनि के कस्तो हुन्छ भिडियो हेर्नु होला। तल पानीमा चाहिँ हल्का हल्का गराएको छु भिडियो है। यस्तो हामी पुग्ने चाहिँ पानी नआयो। ल है भिडियो हेर्नु होला कस्तो हुन्छ, सबैजना साथ दिनु, लाइक कमेन्ट पनि गर्नु होला बेला बेला। है बाटो चाहिँ अलिक कडाइ छ है, हल्का लुकाएर एउटा भिडियो चाहिँ गर्नु पर्ला जस्तो छ कि यहाँ।
त्यत्तिकै भयो त गइन्छ,
पानी चाहिँ अलिक खतरै परिरहेछ होइन। रुकुमबाट गाडी फर्के तक्सेराबाट, हामी चाहिँ बल्ल तक्सेरा जाँदैछौँ। हेर्नु त बाटो हिलो, हेर्नु त पानी कस्तो आहा
यहाँबाट यता आउने होला र नहोला, त्यही खेर गरेर उतै होला
होइन खै यही होला क्या है। त गाइज बाटो चाहिँ अलिक डेन्जरै छ है।
ढुक्कीमा ठोकियो यार, केही यार, केही थिएन त यार,
ल है त ढुङ्गामा ठोकियो
केही थिएन त यार, ए मजाले ठोकिएको यार
पानीले, देख खतरा ठोकिएको।
है, केही थिएन त महाकाल यार।
ल है त पानी चाहिँ बिदो भयो लगभग अलिअलि, यतिको आए त हामीलाई फरक पर्दैन। फेरि पऱ्यो पानी, पानी फेरि पऱ्यो, चड्किने नि परेको छ।
पानीले हेर्नु नि सड्किनेले सातो लगाएको पानी आउने खाले होइन, पानी आउँदै छैन पानी सकुशल गइन्छ
ल हेर्नुहोस् त बाटो कस्तो छ। तल हेर्नुहोस् सिधै भिरै, तल सिधै भिरै।
त्यहाँ त पनि हिँड्नु छ
त्यहाँ खिच्नु छ, सानो सानो पानी आएमा त खिच्न पर्छ हौ। ए ल हेर्नुहोस् त यात्रा यो पानी पानीमा अझ 2 घन्टा भन्ने कुरो भएको छ, लगभग 1.5 घन्टा पुगिन्छ होला है। ल हेर्नुहोस् त तल भिड छङ्गै आयो तल चाहिँ।
काँक्रीबाट आइसक्यो।
ल ए सानोतिनो पानीमा हामी डराउन्न है, चड्कै नपरे हुन्छ, पहिरो नगए हुन्छ, पानीसँग डराइन्न हामी।
ए सानोतिनो पानीमा हामी डराइन्न है। हेर्नुहोस् त भिड यहाँ।
वाउ, मजा देख्थ्यो है ल।
है
साथी हो
खोलो खोलो, बाटो हो कि खोलो हो यो? खोलो हिँड्ने ठाउँ हो। ओहो यात्रा त गाह्रो छ है, गाह्रो छ ल हेर्नुहोस् त। तान तान। ओहो हेर्नुहोस् त, हेर्नुहोस् त, यात्रा गाह्रो छ है, यात्रा गर्न तक्सेराको यात्रा गाह्रो छ है। बाटो हो कि खोलो हिँड्ने ठाउँ हो यो, थाहै छैन ल हेर्नुहोस् त यहाँ। ओहो नि के के हो यो यस्तो। है तक्सेरा रुकुमको देउता,
पहिरो जाँदा
पहिरो चाहिँ नजाओस् है। हेर्नुहोस् त, ओ my God, danger ठाउँ रहेछ यहाँ त। यहाँ चाहिँ ओर्लिनुपर्छ यहाँ। ओहो ल हेर्नुहोस् त यहाँ, हेर्नुहोस् त यहाँ, हेर्नुहोस् त, हेर्नुहोस् त यहाँ बाटो। उफ, ल हेर्नुहोस् यो बाटो डेन्जर छ है बाटो चाहिँ। पानी त बिदो भयो हामीलाई चाहिँ, तर माथितिरबाट ठुलो चाहिँ खोला आएको छ है। त्यो खोला हो कि भल हो?
धकेल लाउने यहाँबाट काटेको हो।
ल है, ल है, बाटो चाहिँ कडै छ है। ल हेर्नुहोस् त।
10 वर्ष रिन्यू भएको लाइसेन्स हो नि त। हो नि त, फेरि को कता हराएको थियो त त्यो गाडीको बानी मऱ्यो त के
ल है त, ल है त, हामी चाहिँ पुथा उत्तर गङ्गा गाउँपालिकामा चाहिँ आइयो है। हार्दिक स्वागत गर्छौँ भनेर चाहिँ गेट रहेछ। अब चाहिँ हामीले गोप्रोबाट भिडियो गरेको छौँ होइन। बाटो चाहिँ निकै चार्ज त घटेको थियो, 37 भएको थियो है।
कतिखेर त खै
ल है, त्यहाँ भेडाहरू चरिरहेको छ, ओ देख्नु भन्छ।
ल
ल है त, है फेरि पो पानी पऱ्यो त हौ।
खाँदा
हामीले चाहिँ प्याक गरिदियो सामान, फेरि पानी पऱ्यो। यहाँ चाहिँ होटल रहेछ, यस्तो होटल है। ल है त, बाटो चाहिँ अलिकति अब जोखिमपूर्ण बाटो अब चाहिँ होला जस्तो लाग्यो मलाई। यसो हेर्दाखेरि हिलो हिलो टाइपको देखियो।
पानी आउँछ कि फेरि नआउँछ होला यार।
पानी आउनु लाग्यो, झ्याप्पै ओढिहाल्नुपर्छ क्या।
छाता कहाँ हालिदियो भित्रै होइन?
छाताभित्र यहीँ प्याक छ।
ओ त्यहाँबाट उता छेडतिर छिर्ने होला अब कता हो?
यो तेर्सै हो क्या साथी हो, पारीबाट गाउँसम्म देखिँदैछ। ल है, हामी चाहिँ यस्तो ठाउँमा आएको छौँ। ल हेर्नु त,
उताको होइन यताको होइन क्या गएर आएको त खेलाडी त।
त यो झर्ने चाहिँ क्या तल।
यति झरेपछि त त्यार्छै त्यार्छै होला नि त फेरि। ओहो
यहाँनिर अप्ठ्यारो रहेछ यो बाटो।
तल झरेपछि सिधै छ, त्यहाँबाट उता छिर्ने होला क्या उतातिर।
उता त घाम लाग्यो है। बाटो चाहिँ अलिकति जोखिम छ अब है। होला क्या तल यार, ठ्याक्कै देखिँदैन
नपरेका गइन्थ्यो मजाले।
पानी नपरेको थियो। भगवान्को भरोसा। यहाँ चाहिँ अलिकति पहिरो आउँछ, जस्तो बाटो पनि रहेछ।
अलिक हुन्छ पर्छ आकाश बोकेको भर्खर मान्छे सबै फर्किन छ होइन, पानीकाले खेलाउँछ। तर यता लुकुमतिरै हुन्थ्यो भने है गेम लास्ट मजा आउने यार।
है हामी चाहिँ यात्रा गरिरहेछौँ। यहाँ विश्राम स्थलमा पनि बसिएन होटलमा। यहाँ चाहिँ त्यो रहेछ है। हेर्नुहोस् त बाटो कस्तो छ साथीहरू।
तपाईँहरू यात्रा गर्दै हुनुहुन्छ यसो हेर्नु होला है बाटो है, यो लोट्दै र पर्दै भए पनि हामी आएको छौँ, अहिलेसम्म लोटेको छैन है साथीहरू,
अलिअलि त भइहाल्छ यस्तो चिप्लो।
अलिअलि चाहिँ भइरहेको छ।
पहिरो गएमा हो कि पहिरो गएमा मात्र हो, अरूमा चाहिँ राम्रै खालको बाटो होइन।
यतिको बाटो चाहिँ हाम्रो लागि केही होइन है। बाटो चाहिँ त्यस्तो नराम्रो चाहिँ होइन, त्यो चाहिँ बाटोले भल खोले उ भएर कि भल चाहिँ बाटोमा पसेर हो कि अलिअलि। यहाँ चाहिँ अलिअलि पहिरो पनि गएको रहेछ अलिअलि। यहाँ त पहिरो गएछ, बाटो चाहिँ थुन्यौँ हामी, अन्धधुन्दामा हिँडिहाल्यो। अब चाहिँ खुल्ला जस्तो छैन बाटो, डेन्जर एरियामा रहेछ है। अब हामी त यहीँ रोक्यौँ, पानी आएर पहिरो गएर यस्तो भएछ, यहाँ बिजोग भएछ, गाह्रो छ है आज त। अब आज चाहिँ यहाँ क्रस गरेर जस्तो छैन। हामी चाहिँ यहीँ थुन्यौँ गरे, उता नि टन्नै हुनुहुन्छ, यता नि हुनुहुन्छ। जुत्ता लाएर पो हैरान पार्यो हो, जुत्तै खुट्टैबाट जुत्ता खान त हो, जुत्ताले समस्या पार्ने भयो नि त। पहिरो पनि हेर्नु त कत्रो छ, अब यस्तो पहिरो।
अब यस्तै पऱ्यो उता त
ए साथीहरू हेर्नु त यहाँ बाटोमा चाहिँ बाइक यसरी जानु भयो मुनि मुनिबाट है। यता त खासै धेरै त धेरै हुन्न, तर यता तल चाहिँ धेरै छ नै। पुग्नु पनि तक्सेर हो, यहीँ यस्तो भयो है। आज चाहिँ कहाँ हो बस्ने थाहा छैन, गाह्रो छ है। ल हेर्नुहोस् है बाइक यहाँ, बाइक चाहिँ यसरी तार्नु भयो है।
तल ठोक्ने ठाउँ छैन क्या,
ल हेर्नुहोस् यहाँ पहिरोबाट यस्तो बाइक है, यस्तो छ पहिरो यहाँ। ल एउटा बाइक चाहिँ क्रस भयो है।
अलि यतासम्म समाएर ल्याउनु।
आयो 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 आयो, ल बाइक आयो। माथि झुन्डाइन कि बाइक आयो भने। आयो आयो, चलाएर नै आउँछ, चलाएर आउँछ अब।
उहाँ चाहिँ हल्का तातिनु भएको रहेछ, त्यो पनि जोसिहाल्नु होला।
स्लिप खान्छ नआत्तिनु फेरि, यता घुमेर हाल्नु पऱ्यो। नआत्तिनु नआत्तिनु बिस्तारै एउटा
अबको विकल्प के त, गाह्रो छ गाह्रो छ। ल एउटा बाइक चाहिँ आयो है। ल यो बाइक हेर्नुहोस् ल, चाहियो भने जे पनि हुन्छ है मान्छे।
सबै अघि जाने, बाइक अडाएको मान्छे
ल है बिबी सर यहाँ बाइक हुन्छ।
यहाँ इगा छ सर, स्टार्ट छैन कि कन्ट्रोल भइहाल्छ नि। 1 2 3
ल यही बाइक चाहिँ तार्ने कार्यक्रम भइरहेछ। यस्तै गरेर पहिराबाट बाइक चाहिँ यहाँ लगभग 30-35वटा बाइक चाहिँ क्रस भयो है। यहीँबाट अर्को बाइक नै आउँदैछ। अब हामी चाहिँ हिँड्ने लगभग यहाँबाट। अब तल तल पनि कता कता पहिरो गयो अरे, अब के छ कसो छ, गाह्रो छ है। ल हेर्नुहोस् बाइक चाहिँ यस्तोबाट यहाँबाट यस्तोबाट बाइक क्रस भयो भने सब बाइकहरू यहाँबाट क्रस गरेकै। बाटोको त विकल्पै छैन है। बाटो खुलेर यहाँबाट जाम्ला भन्ने त विकल्पै छैन। त्यसरी नै हो, यहाँबाट जोखिम ल्याएर यस्तो जोखिमबाट बिरु सर त्यहाँ आउँदै हुनुहुन्छ। हाम्रो गाह्रो छ अहिलेको यात्रा चाहिँ बवाल भयो,
एकदम बवाल भयो।
यादगार भयो यो चाहिँ। बिरु सर यादगार भयो नि।
30वटा बाइक क्रस भयो यार, तर अब त बर्बाद छ यार।
यही जोखिमपूर्ण यात्रामा धन्न पानी बिदो भएको थियो, अलिअलि सहज भयो। पानी बिदो थियो र भएको थियो र सहज भयो।
त बाइक त कति क्रस भयो भाइ, हामी लगभग 2.5 घन्टा त्यो भुल्यो यहाँ पहिरोले जान्छ। अब यत्रो सबै गइरहेछ, सबै मिलेर सबैजना मिल्न पऱ्यो, नमिले त काम छैन, नमिले काम छैन, सकिन्न उचाल्न।
सबै बताउनलाई बिस्तारै बिस्तारै
ल पहिलाबाट चाहिँ यहाँ आइपुग्यौँ बल्ल बल्ल। अब चाहिँ तल के कस्तो छ है यो चाहिँ हेर्नु होला अन्तिमसम्म। रुकुम यात्रा चाहिँ बवाल भयो। यहाँ पनि पहिरो गएको रहेछ, यहाँ चाहिँ सफा भइहाल्यो आरो ल्याएर। आरा मेसिन चाहिँ आएछ, माथिको लागि सहज हुने भयो। पानी ल्याएको रहेछ। गाह्रो छ है रुकुमको यात्रा, त्यसै सहज कहाँ हुन्छ र हौ, फेरि त यहाँ आउँदै हुनुहुन्छ। अब त हामी चाहिँ अब यहाँ यो ठाउँ थाहै छैन ठाउँको नाम त, सायद यो बाटो पारेको बाटो हुन सायद यता हो कि यता हो,
बाटो यता हो, भित्र उता छेरतिर
कस्तो राम्रो छ। पानी छ उता हेर्नुहोस् त। गाह्रो छ है, गाह्रो छ, यात्राभरि जस्तै हो, कहिले दुःख कहिले सुख। है फाइनल्ली हामी चाहिँ सेरामा चाहिँ आइयो अहिले। अब चाहिँ तकसेरा तकमा
सेरा सेरा यो सेरा अर्को तक
तकसेरा है यहाँ चाहिँ आइयो हामी चाहिँ फाइनल्ली यहाँ चाहिँ आइयो। अब चाहिँ कति टाढा छ थाहा छैन तकसेरा है।
यही त होला अरे। के हो यो
सेरामा त यस्तो रहेछ यहाँ भ्यू चाहिँ, गाह्रो छ है, गाह्रो छ, यात्रा सहज छैन है।
नेटवर्क आउने
है आउने थाहा
त्यही हो, त्यही हो, त्यस्तै हो यार। उतै खोज्तिर हो
गाडी चाहिँ गाह्रो छ।
ऊ होला पछि क्या माथितिर बाटो देखिन्छ नि ठ्याक्कै
गाडी राखेको नि, ठ्याक्कै गाडी राखेको त्यहीँ
बाटोमा माथि गाडी खेल्छ दुईवटा तिनवटा त्यही हो।
यहाँबाट चाहिँ हामी चाहिँ नजिक नजिक आइयो है। अब चाहिँ
कोहीलाई फोन लाउनु होला
नम्बर छैन,
ओह्रालो भएर धेरै ओह्रालो देखिरहेको यहाँबाट फेरि फेरि
ओह्रालो छ है। तर गाडी चाहिँ गाउँ हाम्रो चाहिँ यो छ।
यत्रो बजार छ के अरे बस्ने ठाउँ त बस्नु
होला है, त्यो चाहिँ
ए उहाँ पारी बसेर बाइक
है त सबैजना यो मेला हेरेर आउनु भएको रहेछ है हाम्रो तकसेराको एकदम। यो चाहिँ उत्तरगङ्गा खोला है, है अँ गोप्रो सकियो त स्विच अफ भयो।
सकियो क्या यो भन त सकियो होला चार्ज।
तकसेरा यो चाहिँ उत्तरगङ्गा खोला है। यो चाहिँ सर भरपटनबाट आएको मजाले बगिरहेको छ। फाइनल्ली हामी चाहिँ यहाँ गेटमा चाहिँ आइयो। गेट चाहिँ हुन्छ शुभम शुभम तन यहाँ चाहिँ आइयो है। यहाँ चाहिँ आइयो पानी बोकेर सानो सानै बिहा हुँदो रहेछ है। तकसेरा रुकुम ल फाइनल्ली यहाँ चाहिँ आइयो है। ऊ गन्डाइ गाइज, गन्डाइ गाइज यहाँ त गाइज हामी चाहिँ फाइनल्ली यहाँ आइयो है गाइज।
सबको भन्दा कडा भलो भयो हाम्रो यार। पहिरो गएर माछाले पिछोटा बाइक बोकेर
ए यात्रा त कस्तो भयो भयो,
कहाँ?
ठुलो भएर गयो कहाँ हामी त
कहाँ उहाँ दुई ठाउँ पहिरो गएर पानी लिनु गएको
दर्शक नमस्कार है, ल welcome छ हाम्रो तकसेरामा।
बाटो खोलिँदा गइयो।
ल
ल
चड्किनेले झन्न हानेन
हामी बस्ने यो
सकेछ आइयो।
कहाँनिर
चर्किनेले त के हानु
कोसीका गयो हेर बिचरा पहिरो दोहोर दोहोर हिँड्नु पऱ्यो।
हजुर।
ल गाइज
राम्रै।
कहाँ।